Everyone, welcome to Chhiten Vlogs. अनि आज फेरि एउटा सानो भ्लग्स लिएर तपाईहरुको अगाडि आएको छु। आजको भ्लग्समा चाहिँ हामी बनाउने छौँ दार्जिलिङको एकदमै फेमस अनि पपुलर बिफ मोमो।
Why does Caleb get to have the big car, but in other channels, he is a bad kid?
हाम्रो Darjeeling style.
I am his
र साथी हो, म चाहिँ भर्खर मार्केटबाट आइपुगेँ है। एकदमै गरम छ यहाँ चाहिँ, यस्तो गर्मी छ है। अनि तपाईहरुलाई म अरू चाहिँ केही पनि होइन, बिफ चाहिँ देखाउनु मन परेको छ है। यहाँको सुपर एक्सपेन्सिभ बिफ है, हेरिदिनु होला। र बिफ चाहिँ यो हो, यहाँनिर यो चाहिँ हो मैले सुपको लागि लिएको होइन। यो चाहिँ पुच्छरको मासु भन्छ यसलाई चाहिँ। अनि यो चाहिँ फेदर एन्ड बोनबाट ल्याएको, एकदमै युएनआई भन्ने एउटा सुपर मार्केट खोलेको छ, जापानिज सुपर मार्केट यहाँनिर म बसेको जग्गामा, त्यहाँबाट लिएको। एकदमै एक्सपेन्सिभ, तपाईँहरूले यहाँ देख्नुहुँदैछ नि होइन, $120। This is call super expensive है। यो 120लाई चाहिँ कन्भर्ट गऱ्यो भने चाहिँ 800-900 झन्डै 1500, 15, 1200-1300को मासु हो यति मात्रै है। इन्डियाको करेन्सी ल, इन्डियन करेन्सी, इन्डियाको रुपिज। अनि यो 47मा मैले मिन्च बिफ ल्याएको छु, यो पनि फेदर एन्ड बोनबाटै। अनि यहाँनिर मलाई अब साह्रो पर्छ नि त, उताको जस्तो मासु पाइँदैन है, छानेर ल्याउनुपर्छ। कस्तो मासुले चाहिँ मोमो एकदमै जुसी राम्रो बनाउन सकिन्छ, त्यस्तो हाल्नु पऱ्यो नि त होइन। त्यो भएर चाहिँ मैले यहाँनिर चाहिँ यो चाहिँ फेरि अर्को, यो चाहिँ युएसको होला, युएस बिफ रिब फिङ्गर ल्याएको छु। यो रिब फिङ्गरमा चाहिँ बोसो र मासु मिक्स भएको हुन्छ नि त, त्यही भएर एकदम राम्रो हुन्छ क्या यो मोमो बनाउनको लागि। कुनै पनि मासुको मोमो बनाउँदाखेरि चाहिँ आर्टिफिसियल लाइक ओइल अनि त्यो के अरे अर्को बटरहरू मिक्स गर्दो रहेछ नि त होइन कतिजनाले। म चाहिँ त्यस्तो मिक्स गर्नुभन्दा चाहिँ रेकमेन्ड गर्न चाहन्छु, एकदमै जुसी मिठो मोमो बनाएर खानु मन छ भने चाहिँ मासुको मोमोमा चाहिँ प्रायः बोसो हालेको नै बेस्ट हुन्छ। हामी एभ्रिडे खाँदैनौँ, हाम्रो डायटमा एभ्रिडे मोमो हुँदैन, लाइक हामी एकदमै कोही कोही बेला त बनाएर खान्छौँ। अनि कोही कोही बेला खाऊ, कम्ती खाऊ, म चाहिँ भन्छु मिठो खाऊ होइन। अनि आफ्नो डायटको पनि लाइक आफ्नो हेल्थको पनि याद चाहिँ गर्नुपर्छ, टेक केयर चाहिँ गर्नुपर्छ, किनभने मोमो चाहिँ एकदमै हेल्दी डायटमा गनिँदैन। बट एनिवे मोमो नेपालीहरूको बेस्ट, नेपाली टिबेटनहरूको त बेस्ट फुडै हो होइन, हाम्रो सोल फुड हो मोमो, हामी प्रायः खाइ नै रहन्छौँ। तर तेल हालेर र घिउ हालेर बनाउनु भन्दा चाहिँ म चाहिँ हाइली रेकमेन्ड बरु बोसो भएको मासु ल्यायो अनि त्यसलाई किमा गऱ्यो भने चाहिँ त्योबाट नै जुसी टेन्डर एकदमै राम्रो मोमो, स्वादिष्ट एकदमै राम्रो मोमो बनिन्छ है। लु है साथी हो। र अब यति मासुमा चाहिँ मैले के गर्न गइरहेको छु भने यो त सुप भइहाल्यो, पुच्छरको सुप बनिन्छ होइन। अनि यसको चाहिँ अझै मेरोमा एउटा छ फ्रिजमा, मैले अस्ति लिएर राखेको छु होइन, यो रिब फिङ्गर। अनि यो रिब फिङ्गरलाई चाहिँ त्यो मेरो फ्रिजमा भएको र यसलाई चाहिँ म किमा गर्छु र यसलाई यसमा मिक्स गर्छु क्या, यो अर्को किमामा मिक्स गरेर बनाउँछु। अहिले म तपाईँहरूलाई देखाउँदैछु। र अरू त रेस्ट मेरो नर्मल, यहाँ मैले अलिकति धनियाँ, प्याजको साग अनि काँक्रा र what is this, के हो ए यो चियनको स्न्याक्स। अनि यहाँ मैले खरबुजा लिएको छु। अनि यहाँ मेरो पूजाको तेल छ। अनि यहाँनिर चाहिँ मैले एउटा राम्रो खालके यो मैले खोजिरहेको थिएँ होइन पहिल्यैदेखि, यस्तो खालके हत्तापत्ता पाइँदैन नि त, प्रोबायोटिक योगर्ट। अनि यो मलाई खानु मन परिरहेको थियो, आज मैले यो पाएँ। सो सबैजनालाई एक एकवटा लिएको छु। अहिले हामी लन्चमा ललिता म र टिएन मात्रै हुनेछ र बेलुका हामी मोमो खाँदैछौँ होइन, बनाएर त्यही रेसिपी सेयर हुन्छ मेरो उता रेसिपी उयसमा पनि, यहाँ पनि यही तपाईँहरूसँग सेयर गर्दैछु। अनि अहिले चाहिँ दिउँसो चाहिँ हामी लाइट खाने भनेर म चाहिँ यो योगर्ट र समथिङ केही खान्छु होला, ए अँ खरबुजा छ त्यो खान्छु। अनि बेलुका चाहिँ heavy diet momo with soup है।
टिएनको भर्खर एउटा क्लास थियो, त्यो सक्यो। सो अब चाहिँ हामी बनाउने छौँ मोमो, दार्जिलिङको तातो तातो बिफ मोमो। र यहाँनिर ललिताले मोमोको भाँडा धोएर रेडी पारेछ। अब मैले यहाँनिर मासु निकालेँ। यो मासुलाई चाहिँ पहिला म किमा गर्न गइरहेको छु है। र किमा गरेको त खासै सबैलाई नै आउँछ किमा गर्नु होइन। अनि यो चाहिँ किमा भयो। सरी सरी झऱ्यो। यो दुइटालाई चाहिँ म पहिला किमा गर्छु है त। र म चाहिँ जुनै पनि सुप, जुनै पनि मासुको सुप उमाल्दा, नर्मल मोमोको लागि होस् अथवा जेसकै त्यतिकै सुप खानको लागि भए पनि उमाल्दाखेरि चाहिँ म जहिले पनि एकपल्ट चाहिँ यसरी उमालेर पहिला हड्डीलाई मात्रै पानीमा उमालेर चाहिँ यसलाई फ्याँक्छु। त्यहाँदेखि चाहिँ नयाँ पानी हालेर फेरि अरू के म अब अरू के के छ हाल्नुपर्ने राखेर त्यहाँदेखि मात्र सुपलाई चाहिँ उमाल्छु। किन यसो गऱ्यो भने चाहिँ यो मासुमा रहेको त्यो ब्लडहरू चाहिँ सबै निस्केर जान्छ, अन्त तपाईँहरूको त्यो सुप चाहिँ सफा निस्कन्छ नि त, त्यही भएर। म चाहिँ किचनमा बिजी मोमो बनाउने, अनि यहाँ दुईजना चाहिँ आरामले एसीमा बसेर रेस्ट गर्नेछ है। मक्ख मक्ख हाँस्दैछ ललिता, यहाँ के गर्दैछ। टिएन दाई चाहिँ यहाँ हुनुहुन्छ। टिएन, टिएन look at me here. लाडे हो नि त ऊ त, पुरा लाडे पल्टिन्छ है। गेम खेल्दै लाडे पल्टिन्छ, ढेँडे लाडे। दुईजना चङ्गु र मङ्गु चाहिँ यहाँ छ है मेरो। यो चाहिँ मैले मोमोको लागि सुप बसालिसकेको छु नि त यहाँनिर होइन। यसमा मैले अघि धोएर राखेको त्यो मासु हड्डी राखेँ होइन। अनि हड्डी मसिनो बनाउनु पर्दैन, अनि अलिक पानी बेसी भएको छ यहाँनिर अहिले होइन। यसमा उयो पनि छ, के अरे अदुवा हालेको छु चारवटा स्लाइस गरेर होइन। अन्त तिनवटा तेजपत्ता छ, एउटा ठुलो प्याज अनि एउटा डल्लै लसुन र अलिकति टिमुर राखेर चाहिँ मैले यो सुप उमाल्न गइरहेको छु होइन। अहिले चाहिँ अब यसरी यो भकभक भइरहेको छ नि त, एकदमै हाई फ्लेममा छ। अब यसलाई हामी सानो ग्यास फ्लेम गरेर चाहिँ अब यसलाई उमाल्नुपर्छ। यसलाई अब यति बेला यो सुप उम्लिन्जेलसम्म चाहिँ तपाईँहरूले मोमो प्रिपेयर गर्न सक्नुहुन्छ, प्याजहरू जति जे छ काट्न सक्नुहुन्छ होइन। अनि मोमो बनाउनु अगाडि नै यो बसाइरहेको छ भने चाहिँ मोमोको यो सुप चाहिँ एकदमै फ्लेभरफुल निस्किनेछ है। यहाँ चाहिँ मैले यो मिन्स गरेको बिफमा चाहिँ के के हालेँ भने प्याज हालेँ दुईवटा, अनि यहाँनिर एक एक बन्च, एक एक बिटा प्याजको साग र धनियाँ थियो नि त होइन। त्यसमा मैले यो अलिकति चाहिँ अहिले सुपमा हाल्नुको लागि राखेको छु र रेस्ट अल सबै मैले यहाँ हालेँ। दुई टेबल स्पुन चाहिँ यो ग्रेटेड जिन्जर हालेँ, तपाईँहरूले कुचाएर पनि राख्दा हुन्छ। अनि त्यसमा स्वाद अनुसार नुन। के अरे यो दार्जिलिङको मोमोमा चाहिँ खासै हामी मसलाहरू चाहिँ के पनि राख्दैनौँ। अनि अलिकति चाहिँ मैले हुचिङ पनि राखेँ है, एमएसजी होइन। यो चाहिँ अब तपाईँहरूले राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, तर हुचिङ हालेको जस्तो मोमो चाहिँ टेस्टी चाहिँ अब हुचिङ राख्नु भएन भने चाहिँ हुँदैन, त्यही हो।
ल साथी हो, मोमो पनि बन्यो। अब मैले स्टिम गर्न लगेँ यसलाई है। कस्तो बन्यो चन्द्र त यहाँ रेडी भइसक्यो खानाको लागि। यो अचार मैले टिमुर हालेर बनाएको अचार चाहिँ खासै पिरो भएछ, आमामा अति नै पिरो, तर अति नै मिठो टेस्टी पनि हुँदो रहेछ। लु ल, टिएनको चाहिँ यहाँ छ, अनि मिस्टर चन्द्रको चाहिँ यहाँ छ। अनि यो चाहिँ हाम्रो के अरे उसको पुच्छरको सुप है, यो चाहिँ एकदम राम्रो है।
12.
है। अनि
1, 2, 3, 4, 5.
यो चाहिँ खासमा विन्टरमा चाहिँ एकदम राम्रो हुन्छ। अब अहिले मैले समरमा नै यो रेसिपी सेयर गर्नु पऱ्यो र।
Oh, why did you have 12?
खाऊ खाऊ खाऊ।
ओभर पिरो भएको छ अरे।
अब क्या दामी भएको छ, के को ओभर पिरो त्यो के अरे अब अचारको स्वाद पाउनु चाख्नेले चाहिँ अब यही हो। खासमा भने चाहिँ तिमीलाई त थाहा छ त उतातिर मोमो कस्तो पाउँछ, त्यो सुक्खा खोर्सानीको मात्रै हुन्छ नि त अचार त। तर अब यो चाहिँ मैले टिम्बुर पनि हालेर बनाएको क्या, कस्तो मिठो क्या।
भोटेले बनाएको जस्तो।
पर्फेक्ट। अब भोटे नै त हो। Give me the feedback please. How is the momo? Beef momo. Super juicy, super yummy.
अहिले चाहिँ मलाई उता खाएको जस्तै लाग्यो।
स्कुल लाइफ याद आयो?
स्कुल लाइफको।
केटीहरूलाई रेस्टुरेन्टमा लगेको याद आयो?
रेस्टुरेन्ट लाइफ भन्दा पनि अब त्यो
रेस्टुरेन्ट लाइफ होइन हौ, केटीहरूलाई रेस्टुरेन्ट लाइफ याद आयो भन्छु।
त्यति साह्रो पनि थिइनँ म, साह्रै लजालु थिएँ त्यतिखेर।
कुनि त मैले त देखेँ।
तिम्रो बुढा साह्रै सिधा मान्छे।
जुसी भएको छ है। मैले त्यो के अरे रिब फिङ्गर चुज गरेको नि त मासु चाहिँ। How is Tien? How is the momo? Do you want some ketchup or what? Or sweet and sour sauce? No?
अब उसको
टिएनले चाहिँ फाइनली आज भोलि निकै मोमो खान थालेको छ, पहिला खान्थेन।
Careful, it's very hot.
अब ललिता र मेरो टर्न आउँदैछ।
Will really cheer me up.
Super दामी भएको छ है आजको यो बिफ मोमो चाहिँ।
Thanks for that, Ronan.
लु Perfect Darjeeling style,
You're welcome, Cody. What? No fair. Why does Caillou get to have a good card, but in other channels, he is a bad kid?
हाम्रो Darjeeling style
I am his teacher.
Hey, Ms. Martin, I heard that. Don't talk about me getting a bad card.
I agree with Caillou.
Me too. Me three.
हो।
Me 4.
Me five.
हरेक जुनै पनि मोमो बनाउँदा
Me six.
Ms. Martin is right. Caillou getting a good card is wrong.
healthy खान्छु भन्ने, एकदम लिन मिट हालेर बनाएर खान्छु भन्नेलाई मात्रै हो,
I agree with
Okay, that's enough.
मिठो खान्छु juicy खान्छु भन्नेहरूलाई चाहिँ बोसो चाहिँ चाहिन्छै चाहिन्छ।
Ms. Martin was the one who was talking trash to Caillou, so I will change with her.
त्यो तेल हालेर र बटर हालेर चाहिँ momo कहिले पनि बनिँदैन क्या।
S, D, in parentheses, B, A, 9.
भेजिटेबलकोमा हो भने चाहिँ कुनै, मासुको मोमोमा चाहिँ बटर र तेल हाल्दा चाहिँ कहिले हुँदैन क्या।
Actually agreeing with Bryce as well. Alright then, Leland Jr. Changing your card to A, and the good guys get S, R, Q, N, M, L, and J.
No, अब अगाउले गयो। What's that?
Because you dislike me, I will assault you.
चिसो
No you don't, you get 9.
I think everyone got the card they deserved.
ल
Yes, Caillou. I agree with that. Because of that, you are now on team.
अचार कस्तो अघि फर्स्टमा हाल्दा त कस्तो पिरो भयो, अहिले फेरि पिरो भयो।
Darn it, Caillou. Stop heading to Z this instant. Oh no.
Ronan Superboy, come to the main office.
यो टिम्बुर चाहिँ के टिम्बुर अरे, बोके टिम्बुर, बोके टिम्बुरको अचार है।
MTA Bus Transit Planner wants to meet you.
औले पनि भन्छ।
Okay guys, the principal is calling me to meet one of my fans. I will be right back. But this time, I will cover the boy.
Change my card back to the way it was right now, Junior.
छोटो मिठो Darjeeling स्टाइलको मोमो बनाउने Vlog पनि मिठो लाग्यो, A
Now look, Ronan Superboy is coming back.
What the heck?
राम्रो लाग्यो होला, मिठो पनि लाग्यो होला।
How can he possibly be off?
Leland Jr. snuck up and used a hammer to break the lock. He also deserves a card.
च्यानललाई please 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 नयाँ हुनुहुन्छ भने चाहिँ subscribe गरेर
Change his card to C and change Caillou's card to Staten Island Railway. I agree with Cody.
Like
भिडियोलाई ठिक्क लाइक पनि गरिदिनुहोस् है।
Me 3.
Me 4.
See you in the next video.
पिरोले पिरोले जिब्रो लडबड्यो है।
अनि अब नेक्स्ट भिडियो चाहिँ म I will try my best to go out है, किनभने यहाँ अहिले एकदम बेसी गरम छ, मलाई गरममा बाहिर निस्किन मन पर्दैन।
It was Caillou.
र पनि अब टिएनको summer holiday start भएपछि चाहिँ हामी एक दुई जग्गा घुम्ने जाने Planning छ।
Boris, Dora, Ms. Martin, and E R O 9.
That's it.
तपाईँहरूलाई त्यहाँको भिडियो पनि अपलोड गरेर सेयर गर्नेछु।
London, I'm tired of you giving away my secrets. I am going to change your card to Staten Island Railroad as well.
Thanks for watching. Bye bye. Say bye bye to my viewers.
Leland Jr.? You shouldn't have said that.
Bye.
By.